हे भगवान, त्यो सञ्जय यतै आउँदैछ। गुहार, मलाई बचाउनुहोस्, गुहार गुहार, भगवान मलाई बचाउनुहोस्, ए गुहार,
होइन, यस्तो एकान्त ठाउँमा को चिच्याइरहेछ? कसैलाई आपत पर्यो कि क्या अब?
हे भगवान मलाई बचाउनुहोस्, गुहार, ला मलाई हे भगवान बचाउनुहोस्, मैले जानी जानी गरेँ नि, हे भगवान मलाई बचाउनुहोस्, बचाउनुहोस्। सञ्जय, सञ्जय, मैले जानी जानी गरेँ होइन, मलाई माफ गर, मलाई माफ सञ्जय, सञ्जय, मैले जानी जानी गरेँ होइन,
ए महाराज, हजुर पो हो यहाँ चिच्याएर बस्ने? साला तँलाई मैले मेरो आफ्नो साथी मानेको थिएँ, तर तैँले मेरो घर बार बिगारिस्।
मलाई केही न, मलाई केही न,
तँलाई मारु कि जिउँदै खाल्डो खनेर गाडुस् साले।
उचित समय आएपछि सबै कुरा तँलाई साँचो साँचो बताउँछु।
साले साले, साथीको नाममा कलङ्क होइन त साला। तँलाई पनि म यही मुखमा नझुकेकन कहाँ छु तेरो यही मुख होइन, तेरो त मासु खाउँ म, तेरो अन्न बुढी निकाल्छु।
सञ्जय, मलाई माफ गर। सबै कुरा म तँलाई बताउँछु, तँलाई साँचो साँचो बताउँछु, मलाई केही न।
साले तँलाई त।
त्यो सञ्जय र मुस्कानको प्रेम लीला यही चौताराबाट सुरु भएको थियो। साला मैले पनि आइडिया लाएर तिनीहरूको प्रेम फस्टाउन नपाई जरै शुद्ध उखालेर फालिदिएँ। यो भन्दा ठुलो सफलता मेरो लागि के हुन सक्छ र?
म्याडम नमस्कार।
नमस्ते। के हो केटा, खुब आफूलाई हिरो सम्झेर हिँडिरहेछस् त? हँ? सञ्जय आफ्नो बाउ हराएर बाउको खोजीमा गएको भएर त बाँचिरहेछस्, नत्र त सिधै माथि पुग्थिस्। अझ नमस्ते। मैले त तिमीहरू दुईजनालाई करोडौँको मालिक बनाउँछु भन्ने सोचेको थिएँ, तर तिमीहरूको विडम्बना, कुवाको भ्यागुतो आखिर माथि उक्सिन कहाँ जान्दथ्यौ र? जहिले तलेको सपना त देख्यौ, त्यसैले त मलाई धोका दियौ। अनि त्यो तेरो अर्को साथी कहाँ गयो त?
जिरे त एउटा जरुरी काम परेर सहर गएको छ।
ए जरुरी काम, जरुरी काम भनेको त्यही सञ्जयको बाउ खोज्ने त होला नि, होइन?
सञ्जयको बाउलाई खोज्न? होइन होइन, ऊ आफ्नै कामले गर्दा गएको छ। हामी बाध्यतामा परेको।
कस्तो बाध्यता? सिधै भन्न, त्यो लक्ष्मीको वफादार बनेको हो भनेर। साला कुत्ता।
त्यो बेलामा के भयो के भयो, के सही के गलत छुट्याउनै सकेनौँ। अब हामीले सबै बुझिसक्यौँ, तपाईँलाई नै साथ दिन्छौँ। मैले बल्ल बुझेँ, सही काम गरेर पनि स्याबासी पाइँदैन रहेछ म्याडम।
ए बल्ल बुझिस्? खुब मलाई उल्लु बनाएर सारा सम्पत्ति त्यो लक्ष्मीको नाममा गरिदिएको थिइस् होइन? ल भयो, छोड्दे यो कुरा। अहिलेको जमानामा माथि उठ्नलाई गलत काम पनि गर्नुपर्छ, सही कामले मात्र पुग्दैन। त्यसैले चाल चल्न सिक केटा।
अब त्यो सम्पत्ति सबै तपाईँकै नाममा फिर्ता गरिदिने जिम्मा पनि हाम्रै भयो।
तँ आफै भन् त, अहिलेको जमानामा सही र राम्रो काम गर्यो भने हातमुख जोड्न पुग्छ? पुग्दैन। त्यसैले यसो दायाँ बायाँ गर्न पनि सिक।
हामीले भर्खर बुझ्दैछौँ म्याडम, सही काम गरेर पनि स्याबासी पाइँदैन रहेछ। विश्वास गर्नुहोस् हामीलाई, हामीले जे पनि गर्न सक्छौँ तपाईँलाई थाहा होला नि।
पहिला पनि तिमीहरूले मेरो आँगनमा उभिएर हामीलाई विश्वास गर्नु म्याम, हामी त्यस्तो छैनौँ भनेर विश्वास दिलाएको थियौ। आखिर त्यही विश्वासको घाँटी निमट्यौ होइन? ल ल भइगयो, एकचोटिलाई माफी दिएँ। यदि तिमीहरूले यो काम सफल पार्यौ भने तिमीहरू माथि पुग्छौ, र मलाई फेरि धोका दियौ भने थाहा होला नि। अहिले जा।
हुन्छ, हामी जसरी पनि गरेर छोड्छौँ। अहिलेलाई गएँ म।
पाण्डुजी,
कति ढिला गर्नुभयो हो? तपाईँलाई कुर्दा कुर्दा यहाँ बसेर निन्द्रै लाग्यो।
ए म पनि तिमीलाई नै भेट्न भनेर आएको त।
अनि काका, मेरो कुरा तपाईँलाई सबै थाहा छँदैछ, खासमा त्यही कुरा सोध्नलाई तपाईँलाई बोलाएको।
मेरो कुरा थाहा छ अरे? के हो तिम्रो कुरा भन, मैले कसरी थाहा पाउनु?
मुस्कानको बारेमा हो। अनि मुस्कान चाहिँ कहाँ छ त?
मुस्कान? मुस्कान मेरो को हो र? न कोही न कोही, न छोरी न भतिजी। कहाँ छे, के गर्दैछे होइन, मलाई उसको बारेमा कसरी थाहा हुन्छ?
अनि काका, तपाईँलाई मैले मुस्कानको ख्याल गर्नु भनेको होइन, सोद्धाखेरि कहाँ छ के छ भन्दाखेरि मलाई थाहा छैन पो भन्नुहुन्छ त।
थाहा छैन र त थाहा छैन भन्दैछु। मेरो छोरोको मुटु थिए मुस्कान। तिमीले मुस्कान छोड्न सक्दिन भनेको कारणले हरेक षड्यन्त्र गरेर मेरो छोरालाई पार्वती बिहा गराइदिएको।
यदि मुस्कान र सञ्जयको बिहे भएको भए सञ्जयलाई म यो धरतीबाट उठाइदिन्थेँ। मुस्कानबाट टाढा छ र मात्र त्यो जिउँदो छ।
भइगयो त, त्यति भयो त त्यो मुस्कानको ख्याल आफै राख्नुपर्छ नि, सधैँभरि मैले ख्याल राखिदिनु पर्ने? अचम्म।
अनि काका ल भन्नुहोस्, मुस्कान कहाँ छे थाहा छ नि?
त्यो मुस्कान त सहरतिर गएकी छे, फुपूसँगै छे भन्ने कुरो मैले सुनेको हो।
अनि काका, मुस्कान सहरमा छे भन्ने कुरा तपाईँलाई थाहा रहेछ, त्यसलाई गाउँमा ल्याउने चाहिँ कसरी हो?
ल अब म विचार गर्छु, कोही पायो भने ल्याउन लाउला, न त आफै ल्याउने हो।
अनि काका, त्यो मुस्कानलाई गाउँमा ल्याउने जिम्मा तपाईँको हो नि, नत्र राम्रो हुने छैन। विचार गर्नुहोस्, उल्टाइदिन्छु म। हेर्नु है काका, अरू कुरा मलाई थाहा छैन, कसरी हुन्छ त्यो मुस्कानलाई यहाँ गाउँमा ल्याउने, नत्र भने तपाईँलाई उत्तानो पारिदिएलान् फेरि।
राम्रो मुखले भन्दा झन् रिसाउने पो। जेसुकै गएँ।
भन्दै छु नि, कसरी हुन्छ त्यसलाई यहाँ ल्याउने ल्याउने।
तेरो मुस्कानको ठेका लिएको छैन, पहिले मैले तँलाई जिम्मा लगाइसकेको, जेसुकै गर।
हेरौँला नि कसरी जिम्मा लिएको छ कि छैन भनेर। उत्तानो त पार्छु भनिहाल्यो, अब निन्द्रा लागेछ, आफै त उत्तानो पार्नु पर्ला नि।
अरे ए बुक्का, के भयो हस्याङ फस्याङ गर्दै हिँडेछस् त?
के भन्नु जिरे, हेर्न म त ठुलो काण्डमा फस्न लागिसकेँ। त्यो श्रीकृष्ण काकासँग सल्लाह गरेर त्यो लक्ष्मी काकीको बुहारी छ नि पार्वती, उसलाई यसो सम्झाउनु भनेर गएको है, मलाई त भक्को नभएको आरोप लगाएर फसाउनु लाग्यो, झन्डै मारेर लक्ष्मी काकीले। ल न तिमीहरूले मलाई बचाऊ, के गरी उम्किनु मलाई जालोबाट, बेकार फस्नु, मैले के गरेँ होइन। जिरे मलाई जसरी हुन्छ सहयोग गर्न यार।
अब हेर बुक्का, तँलाई त्यो पार्वतीले झुट्टो आरोप लगाएर फसाउनु पर्ने कारण चाहिँ के रहेछ?
खै जिरे, अब त्यो मायासँग त्यो नराम्रो सङ्गत नगर भनेर सम्झाउन गएको, अर्कालाई गुण गरेर यी आफै फस्ने भने यही हो। लौ न यार, मलाई कसरी हुन्छ त्यो पार्वतीको जालबाट बचाइदिनु पर्यो।
हेर बुक्का, अब महिलाहरूको उजुरी भनेको निकै कडा हुन्छ। त्यही महिलाहरूको उजुरीको आधारमा त कस्ता कस्ता मान्छे फस्या हुन्छन् रे। त्यो के जति के मुख के के मुख भन्छ नि, हो त्यस्ता त्यस्ता मान्छेलाई त छोडेन। तँ अब नाचे त के होस् र?
अब म कसो गरी उम्किने होला त जिरे? हेर जिरे, मलाई तेरो सहयोगको ठुलो खाँचो छ यतिखेर।
हेर बुक्का, अब पैसो खर्च गर्छस् भने मात्रै त्यो पार्वतीलाई सम्झाउन सकिन्छ, नत्र चाहिँ फेरि जेल जालस है केटा, अलि ख्याल गर।
म त भाग्यले ठगेको मान्छे, अरूलाई सहयोग गर्न खोज्छु आफै फस्छु। मसँग पैसा भएको भए त दिइहाल्थेँ नि, नभएर हो के, तर भएपछि दिइहाल्छु नि जिरे, यति काम गर्दैन।
ए तैँले हामीसँग पैसा भएपछि दिउँला भनेर उधारो काम गर्न खोज्या, हामी त्यो अरू जस्तै चान्चुने मान्छे होइनौँ, बुझिस्? हामी क्यास टु क्यास गर्छौँ।
तँलाई झुटो बोलेर उधारो काम लगाउन खोजेको होइन, साँच्चै भनेको, नभएरै हो, भएपछि दिइहाल्छु।
लु भयो, अब फ्रीमा भयो त मलाई तँसँग बोल्ने पनि फुर्सद छैन। ए गएँ अहिले म। ए बुक्का सुन, पैसो दिन्छस् भने चाहिँ विचार गर्न सकिन्छ है, बुझ्ने कुरो।
हेत, कस्तासँग सहयोग मागेछ, बरु यो कुरा श्रीकृष्ण काकालाई भन्नु पर्यो, बरु श्रीकृष्ण काकाले नै सहयोग गर्छन् होला। यस्ता चालोसँग सहयोग मागेर के गर्नु?
हे भगवान, के भयो होला? यो स्वर्ग जस्तो घर हेर्दा हेर्दै भूत बङ्गला जस्तो हुने भयो। कान्छीले पनि छोडेर गई, हुँदा खाँदा कि छोरी पनि मायाको सङ्गत गरेर खतम हुने भयो, तहस नहस। भोक्काले सम्झाउँछु भन्थ्यो, के पो गर्यो होला।
काका नमस्कार,
ए नमस्कार नमस्कार।
किन एक्लै गुनगुनाउँदै बस्नु भएको छ त?
भोक्का, म त आफ्नै मनसँग गुनगुनाएर बसिरहेको छु। साँच्चै तैँले पार्वतीलाई सम्झाउँछु भन्थिस्, के भयो त, भेटिस पार्वतीलाई?
काका, म पार्वतीलाई सम्झाउन गएको, पार्वती बारीको बाटोबाट आउँदै रहेछन्। मैले सम्झाउन के मात्र लागेको थिएँ, एक्कासी ग्वार ग्वार भनेर चिच्याइहालिन्। त्यसपछि लक्ष्मी काकी आएर मलाई त गम गम कुटिहालिन्। म त ज्यान बचाएर भागेर आएको नि।
होइन, के भन्छ यो? तैँले पार्वतीलाई हातपात गरेको आरोप लगाए अरे? कि तैँले केही गरिस्? केही नगरेको भए त छोरीले आरोप नलगाउनु पर्ने।
मेरो विश्वास गर्नुहोस् काका, मैले पार्वतीलाई त्यस्तो नराम्रो केही गरेकै होइन। खै किन त्यस्तो आरोप लगाइन्? हजुरले त मेरो विश्वास गर्नुहुन्छ नि।
मेरो छोरीले त्यतिसम्म त नगर्नुपर्ने हो, तर वास्तविकता के रहेछ म बुझेर खबर गर्छु नि भुक्का।
हस् काका, तर मलाई न्याय चाहिँ दिनुपर्छ है। मैले त्यस्तो गल्ती हुने कामै गरेको छैन। आज मेरो रोपाइँ पनि छ, त्यो रोपाएर आइसक्यो होला, म गएँ है, हतार छ, खेत आइसक्यो होला।
हस् त, हस् हस्। होइन, यो भुक्का स्त्री लम्पट त भन्ने सुनेको थिएँ, तर यसले मेरै छोरीमाथि त्यस्तो गर्यो होला त? खै साँच्चै वास्तविक के रहेछ? छोरीलाई फोन गरेर पो बुझ्नु पर्यो।
किन बाघै यस्तो गरेर तर्सेकी दिदी? घरमा बहिनी आएकी छे, यसो स्वागत गर्नु छैन, बढारी रहने हो र?
त के को बहिनी, काहीँ नभए कि दुश्मन।
लक्ष्मी दिदी, दुश्मन सम्झ्यौ भने महादुश्मन हुन्छ। यदि तिमीले मलाई आफ्नै बहिनी सम्झेर स्वीकार्छौ भने तिम्रो र मेरो दुवैको भलाइ हुन्छ।
तँलाई यो घरमा आउने अधिकारै छैन, त गइहाल त।
गइहाल्छु नि लक्ष्मी दिदी, तर म यो घरबाट गएँ भने म सँगसँगै तिम्रो यो घर, जग्गा अनि तिम्रो प्यारो श्रीमान अनि अब तिम्रो परिवार, छोरा बुहारी सबै तिम्रो मुठीबाट यसरी फुस्केर छ नि मेरो मुठीमा आउँछ, याद गर।
यो संसारमा कोही कुमार केटा भेटिनस् र मेरै बुढालाई आँखा लाउनु पर्यो। छोराछोरीको घरबार भइसक्यो, यस्ता मान्छेलाई खोज्न खोज्छस्, तँलाई लाज लाग्दैन?
हेर लक्ष्मी, सबैभन्दा दरिलो प्रमाण मेरो पेटमा हुर्किरहेको छ। मेरो बच्चाले छिट्टै यो धरतीमा पाइला टेकेर आँखा खोल्दैछ। जुन दिन मेरो बच्चाले आँखा खोल्छ नि, तेरो छ नि यो बक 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 गर्ने मुख, तेरो मुखमा ताला लाग्छ, विचार गर।
चुप, तँ बढी बोल्दैछस्, मसँग न्यु खोज्न आउने होइन। त खुरुक्क गइहाल त यहाँबाट।
जान्छु, अवश्य जान्छु, तर फेरि यो घरमा म फर्केर आएँ भने साला यसरी आउँछु कि यो घरबाट मेरो पाइला बाहिर निस्किँदैन। निस्किनै पर्यो भने पनि तेरो निस्किन्छ, बुझिरह।
ए बाबाले पो फोन गर्नुभएछ। हजुर बाबा, केही ठिक छैन बाबा, केही ठिक छैन। त्यो भुक्का कि हुक्का भन्नेले मलाई के के गर्यो गर्यो बाबा। म तपाईँलाई त्यहीँ आएर भन्छु सबै कुरा, अहिलेलाई राखिदिन्छु बाबा। हजुर म त्यहीँ आउँदैछु। हस् हुन्छ बाबा।
हे भगवान्, के चाहिँ भएर छ त? भुक्का आएर मलाई पार्वती त्यतिकै दोष लगाई भनेर गुनासो पोखेर गए। छोरीलाई फोन गरेर सोधेको, त्यो भुक्का हो कि हुक्काले के के गरो गरो म त्यहीँ आएर भन्छु बाबा भनेर रुँदै थिएँ। मेरो छोरीले पनि त्यत्तिकै आरोप त नलाउनु पर्ने। दालमा कुछ काला आए, केही त भएकै हुनुपर्छ यहाँ। के भएको त हाम्रो परिवारमा, किन दोष लाग्यो यस्तो?
बाबा
ए छोरी आइपुग्यौ, भित्र गर्मी छ, यहीँ शीतलमा बसेर कुरा गरौँ न छोरी।
भयो बाबा, मनमा शान्ति भएको भए पो शीतल हुन्छ त। त्यो भुक्काले म माथि गिद्धे नजर लगाएर हातपात गर्यो, हुँदा हुँदा मेरो कपडासम्म तान्यो। त्यसलाई कसरी हुन्छ के गरी हुन्छ त्यसको विरुद्ध उजुरी गरेर त्यसलाई जेल हाल्नु पर्यो बाबा।
छोरी, त्यो भुक्का त तिम्रो अङ्कल समानको मान्छे, त्यसले तिमीलाई हातपात गर्नुपर्ने कारण चाहिँ के रहेछ?
बाबा, तपाईँले ममाथि विश्वास नगरेर त्यो भुक्कामाथि गर्नुभयो। के को अङ्कल समान हुनु र त्यो? त्यो त पापी हो पापी। मलाई हातपाती नगरिकन मलाई हातपात गर्यो भनेर हिँड्न के म पागल हो र बाबा? अब किन हातपात गर्यो भने त त्यसैलाई थाहा होला नि।
साँच्ची यो घटना चाहिँ कुन ठाउँमा भएको रे छोरी?
बाबा, म परको आलीको बाटो आउँदै थिएँ, भुक्का पनि त्यही बाटो जाँदै रहेछ। बिचमा मलाई देख्यो, त्यसपछि मलाई के के भनेर जिस्काउन थाल्यो। हुँदा छँदा मेरो साडीसम्म तान्न थाल्यो। म डरले कालिन थालेँ। धन्न त्यो सासु आमा आइपुग्नु भयो, नभए के हुन्थ्यो मलाई नै थाहा छैन। बरु बाबा ढिला नगरौँ न, जाऊँ न त्यसको विरुद्ध उजुरी गरिहालौँ।
अपराध गर्ने अपराधीलाई त जेल हाल्नै पर्छ छोरी, तर उजुरीकर्ताले उजुरी गर्दैमा उजुरीको आधारमा मात्रै जेल हाल्न असम्भव हुन्छ। उजुरीलाई पुष्टि गर्ने थप प्रमाण पनि कलेक्सन गर्नुपर्छ छोरी। तिमीलाई त्यो भुक्काले हातपात गरेको भनेको ठाउँमा सिसी क्यामेरा जडान गरिएको छ। हो, त्यो सिसी क्यामेरा फुटेज निकालेर त्यो सहित उजुरी गरेपछि त्यो भुक्कालाई जेल हाल्न सहज हुन्छ छोरी।
ए बाबा, के सिसी क्यामेरा हेर्नु पर्यो भने त्यतिको उजुरी गरिदिउँ न।
हामीले उजुरी नै गरे पनि त्यो सिसी क्यामेरा फुटेज नहेरी उजुरी दर्ता हुँदैन छोरी। फेरि अहिले त अनुसन्धान गर्ने निकायमा 100 अपराधी छुटुन्, एक निरपराधी नफसुन् भनेर लेखेर टाँसेकै हुन्छ। अनि अहिले त फेरि झुटो उजुरी गर्नेलाई पनि जेल हाल्ने कानुन बनेको छ अरे नि त छोरी।
हो र बाबा, त्यसो भए होस्, अहिले उजुरी नगरौँ न त।
किन छोरी, किन उजुरी नगर्ने? भुक्काले तिमीमाथि त्यत्रो अपराध गर्दा पनि उजुरी नगर्ने भन्छौ? कि तिमी झुटो हुनु पर्यो, नभए सत्य तथ्यको आधारमा उजुरी गर्नुपर्छ छोरी। तर छोरी, तिमीले मायाको सङ्गत त छोड्नै पर्छ। त्यो माया महिलाको नाममा कलङ्क हो। उसले आफ्नो घर पनि बिगारी र अरूको घर पनि राम्रो भएको देख्न सक्दिनँ।
हो र बाबा, त्यो माया दिदी त्यस्तो खराब मान्छे पो हो?
हो छोरी, माया खराब नै हो। बुढापाकाको भनाइ छ नि, माउरीको सङ्गत गर्दै गए फुलबारीमा पुगिन्छ र झिँगाको सङ्गत गरे रक्षामा पुगिन्छ। तिमीले नि मायाको सङ्गत गर्दै गयो भने एक दिन नराम्रो दुःख पाउँछौ।
सरी बाबा, मलाई माफ गरिदिनुहोस्। त्यो माया दिदीको लयलयमा लागेर भुक्कामाथि त्यस्तो गम्भीर आरोप लगाउन पुगेँ। वास्तवमा भन्ने भने भुक्काले मलाई केही नै गरेको थिएन, बस यति भनेको थियो, त्यो मायाको सङ्गत नगर नानी, त्यो राम्रो मान्छे होइन मात्र भनेको थियो बाबा।
तिमीले मसँग माफ मागेर हुँदैन छोरी, तिमीले भुक्कासँग माफ माग्नुपर्छ। सायद भुक्काको ठाउँमा म भए माफ दिन सक्दिनँ थिएँ होला। एकचोटि ठन्डा दिमागले सोचेर हेर त, झुटो आरोपमा उजुरी गरेर मान्छेलाई जेल बस्दा कस्तो हुन्छ होला? तिमीलाई कसैले झुटो आरोपमा नगरे कसुरमा जेल हाल्यो भने तिम्रो मन कस्तो हुन्छ? हो, अरूको पनि ठिक त्यस्तै त हो नि। यसरी झुटै आरोपको आधारमा कयौँ पुरुषहरू जेलमा बसिरहेको होलान्। सोच त एकचोटि।
हो बाबा, तपाईँले मेरो आँखा खोलिदिनु भयो। अबदेखि यस्तो प्रकारको कुनै गल्तीहरू पनि गर्ने छैन र त्यो मायाको सङ्गत पनि गर्ने छैन। म आफै भुक्का अङ्कलसँग भेटेर माफी माग्छु बाबा। अहिले चाहिँ म जान्छु ल। म त यति भन्न लागेको थिएँ बाबा। हस् त, अहिले म घर जान्छु है।
हस् त छोरी, राम्रोसँग जाऊ है त।
हस् हुन्छ बाबा।
हेर हेर, 2-4 दिन बाहिर के गएको, घरको स्थिति यस्तो बनाएको छ, साँप किरा लाग्छ। त्यो बुहारी पनि कहाँ गइछे, अनि त्यो लक्ष्मी पनि कहाँ गइछे, यस्तो पनि बनाएर राख्ने हो। तेरिका हो,
के भयो?
फोहोर नि के हुनु
लिनु यी तातो पानी। घाँटी दुख्यो भन्दै हुनुहुन्थ्यो, सबै नुनहरू राखेर पानी तताइदिएको नि। सहर र गाउँको हावापानी जुधेको नि।
सहर रे? म कहाँ सहर गएको थिएँ त, म गाउँमै थिएँ नि, मौसमले होला।
आमा, अझै पार्वती आएकी छैन?
ल आफै पार्वती लिन जान्छु भनेर गएको होइन?
लिन त गएको हो आमा, तर घरमा कोही पनि थिएन। ससुराबा पनि हुनुहुन्न थियो, पार्वती पनि थिएन। त्यसैले म त फर्केर आएँ।
बाबालाई भेट्छु भनेर गएकी कहाँ गइछे त त्यो बुहारी?
बिचरी भुकाले हातपात गर्यो भनेर आत्तिँदै थिए। फोन गर्नु बाबु एकचोटि। ए औ साँच्ची भुकालाई भेटेन?
त्यो भुक्कालाई त भेटेन मैले, तर अर्कोलाई मैले भेटेर आएँ। एकछिन है, म फोन गर्छु ल पहिला। कहाँ गएछ त यो केटी? फोनै सम्पर्क भएन भन्छ त। दुःख पनि कति दिन सकेको होला कि म त। कहाँ खोज्नु जाने त अब खै।
किन आत्तिएको छोरा? कतै टाढा गएकी छैन होला त, आइहाल्छ नि एकछिनमा।
म आत्तिएको छैन बुवा। अनि आमा, हजुर त अझै तनावमै हुनुहुन्छ त। हजुरलाई के भयो भन्नु त?
केही भएको छैन बाबु, ठिक छु त।
बुवा, हजुरले आमालाई किन वास्तविकता भन्नु भएन?
मैले वास्तविकता भन्न नचाहेको होइन छोरा, यिनले सुन्नै चाहँदैनन् त मैले के गरौँ?
आमा, हजुरले सधैँ जस्तो बुवालाई गलत सोच्नु भयो होला, तर यो पालि त्यस्तो होइन। बुवा साँच्चीकै तनावमा हुनुहुन्थ्यो। बुवा कसैको चङ्गुलमा हुनुहुन्थ्यो, मैले छुटाएर ल्याएको।
भन्नाले कहाँ के भएको थियो र बाबु, भन् त?
आमा, मेरो बुवालाई त्यो माया भन्ने चुडेलले बन्धक बनाएर राखेको रहेछ। मैले त्यसको बन्धनबाट बुवालाई निकालेर र त्यसलाई कहिले पनि गाउँ फर्किन नसक्ने गरेर सहर दबाएर मैले बुवालाई लिएर आएको छु।
अझै पनि झुट बोल्नुभयो होइन? यी सब कुरा अघि किन भन्नु भएन? अघि के भन्नुभएको थियो सम्झिनु त?
आमा, बुवाले झुट बोल्नु भएको होइन, उहाँले भन्न नचाहनु भएको हो, किनकि हजुरको मन दुख्ला भनेर उहाँले आफ्नो कुरा मनमै राख्नु भएको हो। हजुरले अन्यथा नसोच्नु है।
मायाले मलाई कम त तनाव दिएकी छ। म दुई जिउकी छु यो घरमा भित्र, नत्र तेरो बुढोलाई जेल हालिदिन्छु भनेकी छ। के यो कुरा साँचो हो? यदि साँचो हो भने अहिले नै भनिहाल्नु है, म जस्तो सुकै पीडा पनि सहन सक्छु। तर यही कुरा बाहिरबाट मैले थाहा पाएँ भने म जतिको नराम्रो कोही हुँदैन, यति कुरा याद गर्नु।
पक्कै पनि त्यो मायाको नाटक हो, त्यो मायाको जात। त्यो दुई जिउको छे भन्छ, त्यो हुँदै होइन, भए पनि त्यो मेरो होइन, बुझ्यौ?
खै कसको कुरा पत्याउने कसको कुरा नपत्याउने, यो पारा देख्दा पनि मलाई त दिक्क लागेर आउँछ।
किन छक्क परेछ त साइली? हामीलाई बसौँ पनि भन्दिनौ?
आउनुहोस् न, बसौँ न यता।
जाउँ
जाउँ।
बसौँ।
आज कति कामले आउनुभयो कुनी?
साइली, आज हामी एउटा ठुलो र विशेष काम लिएर आएछौँ तिम्रो घरमा।
हो साइली, तिमीले बुझिसक्यौ होला हामी आएको कारण।
बुझेकै छैन, के हो कुरा भन्नु न।
हेर साइली, सिधै भन्नुपर्दा तिमी पनि एक्लै छौ र यो भुक्का पनि एक्लै छ। अब तिमीहरू गर्दम गरेर बस।
यतिका उमेरसम्म एकल जिन्दगी बिताएँ, यतिखेर आएर घरजम गर्नु र? यो बारेमा त मैले सोचेकै छैन। मलाई बिहेको लागि कर नगर्नुहोस्।
साइली, जन्म मृत्यु विवाह भन्ने कुरा माथिबाटै तय भएर आएको हुन्छ। तिम्रो बिहा अहिलेलाई तोकियो होला, त्यही भएर पहिला बिहे भएन।
ए, त्यही भएर होला नि मेरो पनि अहिलेसम्म बिहे नभएको। अब 40 कटेर रमाउला भन्छन्, त्यस्तै होला है।
ल अब को कोसँग सल्लाह गर्नुपर्छ, कसलाई भन्नुपर्छ भन। अब चाहिँ चाँडै बिहेको तयारी गर्नुपर्छ।
सल्लाह गर्नु त कसैसँग पर्दैन, तर मलाई बिहे गर्ने रहरै छैन।
अब 40 पनि कटियो, अब साइलीसँग लगन गाँठो पनि कसेला जस्तो छ। अब चाहिँ रमाउनु पर्छ है साइली।
यति कर गर्नुभयो, तर मलाई सोच्ने समय दिनुहोस्। म सोचेर मात्रै भन्छु है, सोचेर जवाफ दिन्छु है।
ल ठिक छ, राम्रोसँग सोचेर जवाफ देऊ, हामीलाई केही हतार छैन।
छिटो सोच के साइली, मलाई कस्तो हतार भइसक्यो।
ल अहिले हामी जान्छौँ पनि है त।
हस्।
जाउँ।